पुरानासँग असन्तुष्टि, पुराना दलहरूप्रति, पुराना दल नेताहरूप्रति निराशाको अभिव्यक्ति देखियो एक नम्बरमा भन्दा, छोटो शब्दमा भन्दा। त्यस पछाडि नयाँप्रति आशा जाग्यो, नयाँप्रति सपना देखे, नयाँप्रति भरोसा जाग्यो। त्यही भएर झन्डै 2/3 परिणाम राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गर्यो। अब त्यति भन्दै गर्दाखेरि अझ अर्को नयाँ पार्टी भर्खर 4 महिना अगाडि खोलेको हर्क साम्पाङको श्रम संस्कृति पार्टीलाई पनि मान्छेले केही मात्रामा विश्वास गरे, पत्याए। अब हाम्रो नेपालीहरूको स्वभाव पनि छ हो यो प्रति भरोसा गरे हैन, तर त्यो सपना पुरा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अब यसै भन्न सकिँदैन। हिजो माओवादीले पनि ठुलो सपना देखाएको हो, माओवादीलाई पनि यस्तै बहुमत, भारी प्रचण्ड बहुमत दिएको हो, एमालेलाई पनि दिएको हो, काङ्ग्रेसलाई पनि दिएको हो, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि केही मात्रामा दिएकै हो। अहिले जति पनि दल छन् तिनीहरूलाई नदिएको होइन, दिएकै हो, आशा गरेकै हो, विश्वास गरेकै हो, जनताले आफ्नो कर्तव्य निर्वाह गरेकै हो होइन, ल गर नि त भनेर दिए। अब यो जनताले त आफ्नो कर्तव्य पुरा गरे, अब मत पाउनेहरूले आफ्नो कर्तव्य पुरा गर्छन् कि गर्दैनन् भन्ने कुरा हेर्न बाँकी छ। तर भने जस्तो भएन भने जसरी तातिएको थियो माहौल त्यो सेलाउन धेरै बेर लाग्दैन। नेपालीहरूको मनोविज्ञान नै त्यही छ, चाँडो तातिन्छन्, चाँडो सेलाउँछन् होइन, र सेलाउन दिनु हुँदैन। जसले अहिले मत पाएको छ होइन, त्यतिले जनताको आशालाई भरोसालाई सेलाउन दियो भने अब सजिलै फेरि एकदमै सजिलै अर्को आन्दोलन, अर्को विद्रोह होइन आउन सक्छ। त्यस्तो नहोस् होइन। र जनताको आशामाथि मैले निराशा होइन, निराशा थप्ने काम पनि गरेको चाहिँ होइन होइन, र सचेत चाहिँ गराउनुपर्छ। अहिले जसले मत पाएको छ नयाँ दलहरू, उनीहरूलाई चाहिँ नेपाली जनताले खबरदारी पनि गर्नुपर्छ। अब उनीहरूले यो कुरा बुझेनन् भने, नेपाली जनताको सेन्टिमेन्ट, नेपाली जनताहरूको मनोविज्ञान बुझेनन् भने फेरि यिनीहरूलाई पनि के हुन्छ, घाटा पर्छ। जस्तो प्रचण्डले, नेकपा माओवादीले नेपाली जनताको मनोविज्ञान बुझेन, अरू दलहरूले पनि बुझेनन्। नेपाली जनता जति एक्साइटेड हुन्छन् नि त्यति नै फेरि चाँडो के हुन्छन्, निराश पनि हुन्छन् भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ। किनभने हाम्रो समाजै त्यस्तो छ, जुन समाजमा अशिक्षा छ, जुन समाजमा गरिबी छ होइन, जुन समाजमा बेरोजगारी छ, त्यो समाज चाँडो तातिन्छ, चाँडो सेलाउँछ पनि भन्ने कुरा चाहिँ बुझ्नुपर्छ।